रहेको आद्या मार्ट हाम्रो दाइसँग सानो कुराकानी गर्नको लागि आएको छु। नमस्ते दाइ।
नमस्ते।
हजुरको सानो छोटो इन्ट्रोडक्सन दिनु न।
मेरो नाम सङ्घर्ष सापकोटा।
हजुर।
आद्या मार्ट प्राइभेट लिमिटेडको सञ्चालक।
ओके, सो हजुरले चाहिँ के कुराले इन्फ्लुएन्स गर्यो नि यता बेगनासतालमा यस्तो मार्ट खोल्नको लागि?
इन्फ्लुएन्स भन्दा पनि आवश्यकता देखेर मैले सुरुवात गरेँ यसको लागि।
हजुर।
यो बेगनासतालमा चाहिँ एउटा आवश्यकता थियो।
हजुर।
आवश्यकता थियो। इन्फ्लुएन्स पनि अब साथीहरू, मेरो साथीहरू पनि यही व्यवसायमा पोखरातिर सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूले पनि एउटा मोटिभेसन दिनुभयो र अनि यो आवश्यकता पनि सोचेर मैले यहाँ सुरु गरेँ।
अनि हजुरले चाहिँ यता यो मार्ट खोलेको चाहिँ कति भयो नि?
मैले मार्ट खोलेको चाहिँ अहिले 10 मन्थ्स भयो।
ए, 10 मन्थ्स जति भयो। ए, भनेपछि योभन्दा पहिला चाहिँ के अरू केही बिजनेस गरिराख्नुहुन्थ्यो कि के?
म पहिला चाहिँ कोअपरेटिभमा थिएँ, कोअपरेटिभमा फाइनेन्सियल सेक्टरमा थिएँ।
ओ, कोअपरेटिभ, हजुर।
अनि त्यसपछि त्यो सेक्टर छिरेँ। म पहिला चाहिँ यो थाहै नभएको सब्जेक्ट चाहिँ होइन। म पहिला यस्तै मार्टकै एकाउन्टहरू हेर्थेँ।
ए अँ।
प्लस अघि नै भने मेरो साथीहरू पनि यही सेक्टरमा छन्, त्यो भएर चाहिँ म यो सेक्टरको नजिक थिएँ।
अँ।
त्यसले गर्दा पनि मलाई अलिकति सहज भयो।
ए भनेपछि हजुरले चाहिँ यो बिजनेस ओपन गर्नुभन्दा पहिला चाहिँ राम्रोसँग के भन्छ अरे रिसर्च र एक्सपिरियन्सहरू चाहिँ त्यो लिनुभएको थियो?
केही हदसम्म थियो।
अँ।
केही कुराहरू त अब गर्दै गर्दै सिकाउँछ भन्ने तरिकाले पनि हामीहरू आँट गरेर लाग्यो।
ए हो। अब चाहिँ लाइक अहिलेको चाहिँ ओभरअल सिनेरियो हेर्दाखेरि खासै त्यस्तो राम्रो त छैन है, बोथ पोलिटिकली अनि इकोनोमिकली है। सो हजुरले चाहिँ यस्तो सिचुएसनमा कस्तो च्यालेन्जेसहरू फेसेस गर्नुभएको छ नि?
इकोनोमिकल्ली, पोलिटिकल्ली सिचुएसन ठिक नहुँदै गर्दा पनि हामीहरूको चाहिँ अहिले अब बिस्तारै अब स्टेबल, पोलिटिकल्ली पनि अब स्टेबल हुँदैछ देश, होइन? त्यो भएर अलिकति हामी होपफुल छौँ। पोलिटिकल होइन, मेन त इकोनोमिकली नै हामीले मेन इफेक्ट गर्ने। इकोनोमिकल्ली ओभरअल वर्ल्ड नै अब अहिले अलिकति इकोनोमिक क्राइसिसमा गइरहेको बेलामा चाहिँ डेफिनेटली हामीहरूलाई पनि गाह्रो छ। मलाई हरेक चिजहरूको गुड्सहरूको प्राइस बढिरहेको छ दिन प्रतिदिन। मार्केटमा एकदमै एउटा चिजहरूको महँगाइ यति बढाएको छ कि होइन, महँगाइले गर्दाखेरि चाहिँ पर्चेसिङ पावर मान्छेहरू घटिरहेको छ। त्यस्तो च्यालेन्जहरू फेस गरिराख्नु परेको छ। अहिले अब सामानहरू महँगिँदै गर्दाखेरि चाहिँ हाम्रो कस्टमरलाई सेटिस्फ्याक्सनमा अलिकति गाह्रो भइरहेको छ, किनभने सेम सामान केही विक अगाडि सर्टेन रेटमा पाइएको होला, अहिले त्यसको रेट इन्क्रिज हुँदाखेरि चाहिँ डेफिनेटली त्यसको कस्टमरलाई चाहिँ इफेक्ट परिरहेको छ र अनि कस्टमरको पर्चेसिङ पावर पनि घट्नु त हाम्रो लागि एउटा अब नेगेटिभ पोइन्ट नै हो। त्यो हुने बित्तिकै हामीहरूको डेफिनेटली अब गाह्रो नै हुन्छ। त्यो सिचुएसनमा पनि अब हामीहरू अब जनरली अब दैनिक आवश्यकता, डेली इसेन्सियल्सहरूलाई बढी फोकस गर्छौँ। खाद्यान्नहरूमा नै बढी केन्द्रित भएको कारणले गर्दाखेरि अब डेली इसेन्सियल्सहरूलाई चाहिँ त्यति समस्या छैन, तर अलिकति डेफिनेटली यो अहिलेको इन्क्रिजिङ प्राइसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ भइरहेको छ।
हजुरले चाहिँ बेगनासताल जस्तो ठाउँमा यति राम्रो यत्रो ठुलो मार्ट खोल्नु भएको छ है। सो लाइक हजुरले चाहिँ इनिसियल इन्भेस्टमेन्ट कसरी म्यानेज गर्नुभयो नि?
इनिसियल इन्भेस्टमेन्ट चाहिँ यसको लागि चाहिँ हामीले पढ्नु त व्यवसाय गर्ने हो भने चाहिँ ब्याङ्कमै हामीहरू के अरे त्यसमा आबद्ध हुन जरुरी नै हुन्छ, ठुलो लगानी छ। त्यसको लागि चाहिँ हामीले केही ब्याङ्क र अनि आफ्नो सेभिङहरू पनि युज गऱ्यौँ।
ए
अनि केही अब हामी नेपाली सोसाइटीमा त अब रिलेटिभहरूबाट पनि उठाउनु चलन छ होइन, त्यो पनि गऱ्यौँ। त्यो गरेर अनि एउटा कामको सुरुवात गऱ्यौँ।
अनि हजुरले जस्तो कि भन्नुभएको थियो कि लाइक 10 मन्थ्स जति भयो हजुरलाई यो बिजनेस ओपन गरेको है। सो लाइक कस्तो चल्दैछ नि यो बिजनेस चाहिँ?
बिजनेस हामीले जस्तो जुन तरिकाको प्लानिङ गरेका थियौँ त्यो हिसाबले हामी त्यही नै गतिमा छौँ। अहिले अब देशको अवस्था, समग्र विश्वको अवस्था नै त्यति अनुकूलको छैन, अनुकूल छैन।
हो।
त्यसको बावजुद पनि हामीले जुन एउटा प्लानिङ तयार गरेका थियौँ, हाम्रो जुन व्यापारको जुन एउटा प्लानिङ थियो, यो हिसाबले गर्दै गयो भने हामी यहाँ सफल हुन सकिन्छ, यो ठाउँमा चाहिँ अझै यसलाई बेगरमा चलाइ लान सकिन्छ भन्ने हाम्रो जुन योजना थियो त्यो अनुरूपले हामीहरू चलिरहेका छौँ र त्यो अनुसारको हामीलाई भइ पनि रहेको, त्यो कारोबार भइरहेको पनि छ, त्यो अनुसारको ट्रान्जेक्सन पनि भइरहेको छ।
हजुर। ए भनेपछि अनि यो मार्टको चाहिँ हजुर एउटा सोलो ओनर हुनुहुन्छ है, पार्टनरसिप जस्तो केही गर्नुभएको छ?
छैन, यो चाहिँ सोलो ओनरसिपमै छ।
ए।
बिल्कुल एकदम पारिवारिक बिजनेस भनेपछि हामी परिवार मात्रै इन्भल्भ छौँ।
हजुरको चाहिँ यो बिजनेसको फिल्डमा चाहिँ कम्पिटिसन कस्तो छ अनि कसरी डिल गर्नुभएको छ हजुरले?
कम्पिटिसनहरू त अहिले एकदमै हाई छ यो सेक्टरमा।
हजुर।
ठुला सानाहरू जस्ता मार्ट र पसलहरूको त एकदमै प्रकृति सेम उस्तै हो, खालि ठुलो सानो भन्ने मात्रै हुन्छ।
हजुर।
साना पसलहरू पनि धेरै छन् र प्लस ठुलाहरू पनि बिस्तारै खुल्ने क्रममा छन्, जसले गर्दाखेरि कम्पिटिसन अलिक हाई नै बनाएको छौँ। कम्पिटिसन हाई भए तापनि अब त्यसलाई डिल गर्नको लागि चाहिँ हामीहरू अब प्राइसिङ पोलिसी र कस्टमर सर्भिसलाई चाहिँ प्रमुख ध्यान दिएर गइरहेका छौँ। त्यसले गर्दा पनि जहाँसम्म लाग्छ कस्टमर सेटिस्फ्याक्सनले गर्दाखेरि हाम्रो फुटफल रेसियो र कमिसन कम त्यो चाहिँ हाम्रो कस्टमरको रिपिट चाहिँ बढिरहेको छ।
ए, अब चाहिँ हजुरले चाहिँ यस्तो बिजनेस ओपन गर्नुभएको छ है, अनि यो बिजनेस ओपन गर्नुको लागि चाहिँ कुन कुन स्किल्सहरू चाहिन्छ नि?
बिजनेस ओपन गर्नको लागि स्किलहरू भन्दा पनि मेन कुरा त एउटा आँट चाहिन्छ। किन भन्दा अघिदेखि त्यो इन्भेस्टमेन्टहरूदेखि लिएर यसको म्यानेजमेन्टदेखि लिएर एउटा सबै कुरालाई म्यानेज गर्नको लागि एउटा पहिला त्यो म सक्छु भन्ने एउटा आँट चाहियो।
हो, आँट चाहिन्छ, हो। हजुर। हो।
त्यो आँट भएर सुरु गरेपछि अब स्टेप बाई स्टेप एउटा आफूले एउटा प्लानिङ रेडी गरेर त्यसमै चल्यो भने धेरै गाह्रो पनि हुँदैन हुन त।
हो।
तर मेन कुरा चाहिँ आफू एउटा यो बिजनेसमा छिर्दाखेरि चाहिँ एउटा तिन कुरा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ लाग्छ। र त्यसको त्यो बिजनेसको अपर्च्युनिटी त्यो ठाउँमा कति छ होइन, अनि त्यसलाई गर्नुपर्ने इन्भेस्टमेन्टहरू होइन, हजुर, अनि आफ्नो प्लानिङ एउटा चाहिँ त्यो बिजनेसलाई रन कसरी गर्ने र आफ्नो त्यो बिजनेसलाई चाहिँ कति समयसम्म आफूले दिन सकिन्छ, एउटा कन्टिन्युटी हुन्छ नि त।
इन्भेस्टमेन्ट।
अब जोक गरे जसरी सानो तरिकाले अब विचार गरौँ भन्ने तरिकाले भन्दा पनि अलिकति सिरियसनेस भयो भने चाहिँ बिजनेस गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अब त्यसपछि हुने साना अब्सट्याकलहरू धेरै हुन्छ। मेन कुरा चाहिँ आफूमा क्ल्यारिटी र इन्भेस्टमेन्टको पार्ट र अनि त्यो क्षेत्रको स्टडी, त्यसको अपर्च्युनिटी त्यो ठाउँमा त्यो व्यवसायको अपर्च्युनिटी कति छ भन्ने आफूमा क्ल्यारिटी भयो भने आफूमा त्यो स्किलहरू ल्याउनको लागि पनि अब स्किलहरू पनि जरुरी त हुन्छ। तर स्किलहरूलाई चाहिँ आफूले अब अहिलेको टाइममा त स्किलहरू सिक्न सकिन्छ।
हो।
हामीहरू यो अनलाइनमा हरेक कुराहरूको बारेमा राखेको हुन्छ, हामी त्योहरू हेरेर यहाँबाट सिक्न सकिन्छ कसरी म्यानेज गर्ने भन्ने कुराहरू।
ए, अनि हजुरले चाहिँ यो बिजनेस स्टार्ट गर्नु बेलामा लाइक त्यो जुन प्लानिङ फेज गर्दै थियो नि हजुरले, त्यो बेलामा चाहिँ हजुरको फ्यामिलीहरूले पनि सपोर्ट गरेको थियो?
हजुर, फ्यामिलीहरूले चाहिँ सपोर्ट, फ्यामिलीको सपोर्ट चाहिँ मलाई 100% नै थियो। उहाँहरूले चाहिँ
अनि
मैले जुन प्लानिङ मैले घरमा सुनाएपछि उहाँहरूले चाहिँ खुसी नै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू त अहिलेको बेलामा सबैजना अब वैदेशिक रोजगारी अथवा वैदेशिक शिक्षाको लागि गइरहेको बेलामा यहीँ नेपालमै केही गर्छु भन्दाखेरि सुरुमा अलिअलि डराउनु भयो, अब यो इन्भेस्टमेन्ट गर्न सेफ छ भन्ने विषयमा चाहिँ।
ए, हजुर। हजुर।
तर पछि आफ्नो प्लानिङहरू सुनाएपछि चाहिँ उहाँहरू कन्भिन्स हुनुभयो। अनि त्यसपछि धेरै अझै बढी सपोर्ट पनि गर्नुभयो।
त्यही त, हजुर एकदम यङ जेनेरेसनकै हुनुहुन्छ नि त है। अनि नेपालमा लाइक मोस्टली के हुन्छ भने यङ जेनेरेसनहरूले चाहिँ बाहिर देशतिर जान खोज्छ कि लाइक त्यतातिर बढी अपर्च्युनिटी छ भनेर है। हजुर चाहिँ यति नेपालमै बसेर बिजनेस गर्नुभएको छ है, के कुरा यस्तो के मोटिभेट गरेको र हजुरलाई यति बिजनेस खोल्नको लागि कि के अर्कै रिजन्सहरू छ?
मोटिभेसन भन्दा पनि अब एउटा फिल्मी सुन्ला तर देशको माया नै हो होइन, एउटा आफूलाई छोड्ने यो ठाउँप्रतिको माया।
ए हो। हजुर।
अब यो ठाउँमा यही ठाउँमा जन्मियो हुर्कियो होइन, अपर्च्युनिटीहरू त अभियसली विदेशमा धेरै होला होइन, इन्कमको हिसाबले पनि धेरै होला, तर जुन एउटा पिस छ त्यो चाहिँ यहीँ नै मिल्छ भन्ने हिसाबले चाहिँ अनि यहीँ देशमै गर्नुपर्छ।
हजुर। हो। हजुर।
अनि अब अहिले युवाहरूले गर्नुपर्छ भन्ने खालको एउटा त्यो बेलामा लहर पनि सुरु भएको थियो। त्यही लहरमा मेरो पनि त्यही नै सोच थियो।
हो। हजुर। अघि नै पनि कम्पिटिसनहरूको कुरा चाहिँ आएको थियो है। अनि लाइक धेरै मार्टहरू खुलेको छ, धेरै डिपार्टमेन्ट स्टोरहरू खुलेको छ है। अब यस्तोमा चाहिँ के छ भने कम्पिटिसन चाहिँ हाई छ होइन। सो हजुरले यस्तो सिचुएसनमा चाहिँ आफ्नो कस्टमरलाई रिटेन गर्नको लागि के डिफ्रेन्सिएसनहरू गरेको छ, के स्टेप्सहरू लिनुभएको छ हजुरले?
अहिलेको यो हाई कम्पिटिसनको टाइममा चाहिँ हामीले विभिन्न कदमहरू चालेका छौँ कस्टमर रिटेन गर्नको लागि र नयाँ कस्टमरहरू एट्र्याक्ट गर्नको लागि।
हजुर। हजुर।
हाम्रो मार्टमा चाहिँ हामीहरूले विभिन्न अफरहरू देखेर हामी एउटा स्टार्टिङ फेजमा पनि छौँ। हामीले एकदमै लो प्रफिट मार्जिन राखेर सकेसम्म कस्टमर सर्भिसलाई पनि फोकसमा राखेका छौँ। कस्टमरलाई कसरी हुन्छ होइन, हामी उनीहरूको चाहना बुझेर उनीहरूको डिमान्ड अनुसारले हामीले प्रडक्टहरू उपलब्ध गराएका छौँ, त्यो क्वालिटी उपलब्ध गराएका छौँ। र अनि हामीले त्यो कस्टमरहरूसँग चाहिँ हाम्रो स्टाफको व्यवहार, हामीहरूको व्यवहार चाहिँ एकदमै पोजिटिभ राख्छौँ, जसले गर्दा पनि उहाँहरूलाई सेटिस्फ्याक्सन अलिक बढी छ भन्ने चाहिँ हाम्रो एउटा ठान्ने छ।
अनि हजुरको चाहिँ प्रडक्ट रेन्ज चाहिँ कस्तो छ नि?
हाम्रो प्रडक्ट रेन्ज, हाम्रो मेन फोकस त हाम्रो ग्रोसरिजमै हो।
ए, ग्रोसरिज।
ग्रोसरिजमा छौँ हामी, लिकर्समा छौँ।
लिक्विड।
हजुर, लिकर्स, ग्रोसरिज। र हामीहरूसँग समटाइम्स त्यसलाई हामीले मेन फोकसमा राखेका छैनौँ र सिजनल भेजिटेबल्सहरू पनि कहिलेकाहीँ उपलब्ध हुन्छ, नत्र भने हामी चाहिँ अहिले ग्रोसरीलाई नै मेन फोकस राखेर गरेका छौँ र साइडमा लिकरलाई पनि एड गरेका छौँ, लिकरहरू, अनि त्यसपछि टोब्याकोहरू पनि अलिअलि छ। हामीले सकेसम्म धेरै रेन्जहरूलाई चाहिँ कभर गर्ने कोसिस गरेका छौँ। कस्मेटिक्सहरूलाई पनि हामीले ल्याएका छौँ, केही कस्मेटिक्सहरू पनि छ बजारको माग अनुसारले, यहाँको लोकालिटीहरूको डिमान्ड अथवा डिजायर जे छ त्यो उहाँहरूले हामीले आवश्यक छ भनेका चिजहरूलाई चाहिँ हामीले उपलब्ध गराउने कोसिस गरेका छौँ।
अनि चाहिँ हजुरको केही यस्तै पर्टिकुलर कस्टमर टार्गेट छ कि छैन? छ?
पर्टिकुलर कस्टमर टार्गेट भन्दा पनि अब यो एरिया, यो हाम्रो ठाउँ धेरै ठुलो छैन, टुरिज्म एरिया त हो, तर अहिले टुरिज्म पनि त्यति राम्रो छैन अहिले कन्डिसनले गर्दा।
अँ, अँ, हो।
त्यो भएर हामीले लोकललाई नै बढी फोकस गरेका छौँ र लोकललाई फोकस गर्ने क्रममा चाहिँ हामीसँग अब कस्टमरहरूको आफ्नै कोही कसैलाई कोही क्वान्टिटी फोकस गर्नुहुन्छ, कसैले क्वालिटी फोकस गर्नुहुन्छ।
अँ,
हामी चाहिँ मेनली त क्वालिटीमै फोकस गर्छौँ र केही रेन्जहरू हामी चाहिँ क्वान्टिटीमा पनि उपलब्ध गराउँछौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी चाहिँ ओभरअल सोसाइटीलाई नै टार्गेट गरेर चलिरहेको छौँ र हामीसँग केही चाहिँ हामीसँग टुरिस्टहरूलाई फोकस गरेर पनि केही सामानहरू छ, तर मेनली चाहिँ हामी लोकललाई नै फोकस गरेको छौँ।
अनि हजुरले चाहिँ आफ्नो यो मार्टको लागि केही यस्तो अरूहरू मार्टहरूले गर्छ नि, अफरहरू गर्छ होइन, लाइक त्यो टेम्प्लेट्सहरू, त्यो एडभर्टिजमेन्ट टेम्प्लेट्सहरू पनि त्यो गरेर हुन्छ कि, हजुर त्यस्तो केही गर्नुहुन्छ?
त्यस्तो अफरहरूको केसमा चाहिँ हामीले लगाइरहेको हुँदैनौँ, अफरहरू डिस्काउन्टहरू उपलब्ध गराइरहेको हुँदैनौँ।
अँ,
तर यो टेम्प्लेट्सहरू अनि हामीले जुन सोसियल मिडियामा गर्ने मार्केटिङहरूमा चाहिँ अलिकति म त्यसमा चाहिँ अलिकति पछाडि भएकोले त्यसमा चाहिँ एडभर्टाइज गर्न चाहिँ गरेको छैन।
अँ। ए।
र त्यसमा पनि अब बिस्तारै त्यसमा पनि अब एउटा सुरु गर्ने सोचमा चाहिँ छु, तयारीमा चाहिँ छु।
ए।
अहिले चाहिँ हामी सुरु गरिसकेका छौँ।
ए, भनेपछि हजुरले चाहिँ सोसियल मिडियामा चाहिँ हजुरको आफ्नो केही यस्तो त्यो यो डिपार्टमेन्ट स्टोरको ओपन गर्नुभएको छैन?
छैन, एकाउन्टहरू खोलेर त्यसरी डिजिटल मार्केटिङ चाहिँ हामीले गरेको छैनौँ अहिलेसम्म चाहिँ।
ए, ओके। सो ए मिन्स किन रिजन किन नि हजुरले किन नखोल्नु भएको नि डिजिटल मार्केटिङ?
डिजिटल मार्केटिङ गर्नु पनि एउटा स्किल चाहिन्छ। स्किल ममा कमी भयो।
त्यही नै हो।
त्यो स्किल चाहिँ जस्तो सोसियल मिडियामा पोस्ट गर्नको लागि पनि कन्टेन्ट क्रिएसन चाहिँ मलाई अलिकति कमजोर भएको त्यतातिर चाहिँ गरिनँ।
अँ, उम्, ए।
मेनली चाहिँ मेरो अहिले लोकललाई नै फोकस गरिरहेको भएर लोकलको चाहिँ हाम्रो मार्केटिङ चाहिँ प्रायः यहाँ बुझ्दाखेरि चाहिँ माउथ टु माउथ नै मार्केटिङ भइरहेको छ।
अँ,
त्यहाँ यस्तो सस्तोमा पाउँछ, त्यहाँ मिलाएर पाउँछ, त्यहाँ क्वालिटीको पाउँछ भन्ने तरिकाले लोकलमै मार्केटिङ भइरहेको छ र लोकलमै आउने धेरै भएको भएर अहिले त्यति धेरै त्यतातिर फोकस गरेको छैन। र त्यसमा पनि जानु चाहिँ पर्छ नै।
अँ, हो।
अब अहिलेको जेनेरेसन भनेको, अहिलेको यो टाइम भनेको नै अब डिजिटलाइजेसनको हो। त्यो अरू कुराहरूमा जस्तो हामीहरूको यहाँ डिजिटलाइजेसन, मार्केटिङमा डिजिटलाइजेसन नभए पनि
अब चाहिँ अन्तिममा चाहिँ हजुरले यङ जेनेरेसनहरूलाई चाहिँ के सजेसनहरू दिनुहुन्छ?
अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ मेरो सल्लाह सुझाव चाहिँ के छ भन्दा देशमै के गर्नुपर्छ, हामीहरू बाहिरको रङ्गिन दुनियाँ देखेर त्यता आकर्षित हुनुभन्दा पनि आफ्नो देशलाई पनि त्यही तरिकाको बनाउनुपर्छ र त्यो बनाउने सुरुवात चाहिँ सानोबाट गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ, सबैले गर्नुपर्छ भन्ने सल्लाह चाहिँ म अहिलेको नयाँ यङ जेनेरेसनलाई दिन्छु। व्यवसायहरूमा चाहिँ मैले एकदमै म आफू पनि यङ भएसँगै म अरू व्यवसायहरूमा थप अरू व्यवसायीहरू पनि यङ नै चाहन्छु। नयाँ जेनेरेसनले नयाँ तरिकाले गर्न सक्छ, फार बेटर गर्न सक्छ भन्ने चाहिँ मेरो त्यो आशा छ एकदम म्यानेजमेन्टसँग। अझै म पनि अलिकति उस भइसक्यो, अझै अझै यङसँग अझै धेरै नलेज हुन्छ। जति यङ हुँदै त्यति धेरै रिचहरू छ उनीहरूसँग, उनीहरूले धेरै कुराहरू छिटो डेलिभर गर्न सक्छ। त्यसले देशलाई डेभलपमेन्टलाई पनि डेफिनेटली हेल्प गर्छ। र अहिले यो देश नै युवाहरूको हातमा छ। युवाहरूले नै केही गर्नुपर्छ, सानो सानो सुरुवात गर्नुपर्छ भन्ने मेरो सल्लाह।
Thank you so much दाइ, हजुरले हजुरको यस्तो मूल्य टाइम दिनुभयो यत्रो के भन्छ सानो इन्टरभ्यूको लागि। हजुरलाई एकदम धन्यवाद। Thank you.
धेरै धन्यवाद।
हजुर।
मेरो शब्द राख्ने समय दिनुभयो र त्यसको योग्य ठान्नुभयो मलाई।
हजुर।